नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविज्जा पच्चया संखारा, संखारा पच्चया विञ्ञाणं, विञ्ञाणं पच्चया नामरूप, नामरूप पच्चया सलायतन, सलायतन पच्चया फस्स, फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुक्ख दोमनस्सुपायास मूल कारण दुई सच्च, चार विपाक के के हो? एकैचोटि किन अगाडि पछि स्वर मिलाउनु बराबर। कस्तो बाटो भएर यत्रो दिन सुन्नुभयो। चार विपाक के के हो?
अतीतको कारण विपाक, पच्चुप्पन्न कार्य विपाक, पच्चुप्पन्न कारण विपाक, अनागत विपाक। 12 कोटी। तीन सन्धि के के हो? दुई हेतु के के हो? तीनवटा के हो? क्लेशवटामा कति अङ्ग? के के हो? कर्मवटामा कति अङ्ग? के के हो? कर्म र संस्कार कर्म भव के हो? विपाकवटामा कति अङ्ग? के के हुन्? तीन काल के के हो? अहिले क्षण क्षणमा परिवर्तन भइरहेको पच्चुप्पन्न वर्तमान काल, पछि हुने अनागत काल। जम्मै आकार कति आकार? अतीत कारणको पाँच आकार के के हो? पच्चुप्पन्न कार्यको पाँच आकार के हो? पच्चुप्पन्न कारणको पाँच आकार के हो? अनागत कार्यको पाँच आकार के हो? जम्मै आकार कति आकार? प्रतिच्च समुत्पाद चक्रमा कति कोठा? प्रत्येक कोठामा कति आकार? पाँचको। यी आठहरूलाई अवबोध गर्नु नै संसार मुक्तिको उपाय हो। अविद्या भनेको के हो? अज्ञानता। अविद्या भनेको अज्ञानता भनेको केलाई नजान्नु? चार आर्य सत्य के हो? यति चार आर्य सत्य भनेको कति 10 दिन भइसक्यो, सबैलाई आउँदैन। के के अरे? सङ्खार भनेको के हो? संस्कार भनेको मनमा छाप हुनु। विज्ञान भनेको विज्ञान भन्नाले बुझ्ने चित्त, नाम रूप भन्नाले मन र शरीर, सलायतन भन्नाले इन्द्रिय के के हो? स्पर्श भन्नाले के हो? स्पर्श भन्नाले छोइदिनु, वेदना भन्नाले राम्रो नराम्रो अनुभूति थाहा पाउनु। के हो? तण्हा भन्नाले तृष्णा भन्नाले इच्छा भन्नाले उपादान भन्नाले आसक्ति, उपादान भन्नाले आसक्ति भन्नाले उपादान, कर्म भन्नाले के के कर्म हो? भव भन्नाले अस्तित्व बिउ। के हो? अस्तित्व बिउ। जाति भन्नाले जन्मनु, जरा भन्नाले मरण भन्नाले जरा मरण कहाँबाट भयो? जाति कहाँबाट भयो? कर्म भयो कहाँबाट भयो? उपादान कहाँबाट भयो? वेदना कहाँबाट भयो? फस्स कहाँबाट भयो? सलायतन कहाँबाट भयो? नाम रूप कहाँबाट भयो? विज्ञान कहाँबाट भयो? संखार कहाँबाट भयो? अभिज्ञाको कारणले, संखारको कारणले, विज्ञानको कारणले, नाम रूपका कारणले, सलायतनका कारणले, फस्सका कारणले, वेदनाका कारणले, तण्हाका कारणले, उपादानका कारणले, कर्मभावका कारणले, जातिका कारणले, अभिज्ञा पचय, संखारा पचय, विज्ञान पचय, नाम रूप पचय, सलायतन पचय, फस्स पचय, वेदना पचय, तण्हा पचय, उपादान पचय, कर्मभाव पचय, जाति पचय, जरा मरण। अभिज्ञा निरोधा, संखारा निरोधा, विज्ञान निरोधा, नाम रूप निरोधा, सलायतन निरोधा, फस्स निरोधा, वेदना निरोधा, तण्हा निरोधा, उपादान निरोधा, कर्मभाव निरोधा, जाति निरोधा, जरा मरण। त्यसमा के हुन्छ? जरा मरण, शोक, परिदेव, दुःख, दोमनस, उपायासा सम्बन्धी। अझै यो 12वटाबाट भने अर्को शोक एउटा, परिदेव, दुःख, दोमनस, उपायासा। शोक भनेको के हो?
चिन्ता पर्नु,
चिन्ता। परिदेव भनेको
पुरा वचन प्रकट गर्ने गरी शोक हुनु।
परिदेव भनेको फुल भाँचिहाल्छ। परिदेव भनेको रुनु। परिदेव भनेको के हो? शोक, परिदेव। दुःख भनेको पीडा। दुःख भनेको शोक, परिदेव, दुःख। दोमनस भनेको मन बेचैन हुनु। दोमनस भनेको बेचैन हुनु, बेचैन हुनु। उपायासा भनेको उदास हुनु, मन उदास हुनु, कहाँ कहाँ सम्झेर रुने, विलाप गर्ने, मन उदास भएकोलाई के भनिन्छ? उपायासा। त्यो पाँचवटा पनि अझै त्यो 12वटा भएर पनि त्यो उत्पन्न भइरहेको छ। शोक भनेको चिन्ता गर्नु, शोक गर्नु, शोक। परिदेव भनेको रुनु, विलाप गर्नु, यो भएन त्यो भएन, मलाई यस्तो भयो उस्तो भयो भनेर बेसरी कहनु। दुःख, पीडा, कष्ट, पीडादायी। दोमनस भनेको मन बेचैन हुनु। उपायास भनेको मन उदास हुनु। हाम्रो एउटा गीत छ है, तपाईँलाई थाहा छ कि छैन? मन उदास भयो भन्ने गीत छ नि। यो गाउने भने अहिले फेरि बास्को केटा भन्छ। त्यही भएर यस्ता कुराहरू भन्नु त भनिन्छ, हामीले भनेको त्यसको अर्थ पनि बुझ्नु पर्यो। त्यही भएर यो चक्रमा नम्बर 1 कोठामा कति कडी? 2 कडी। नम्बर 1 मा कोठामा कति कडी? 2 कडी। नम्बर 3 मा कति कडी? 2 र 3 कति भयो? कति भयो? 5। अनि नम्बर 2 मा कति जोड्दा कति भयो? त्यहाँबाट नम्बर 4 मा कति कडी? 2 कडी जोड्दा कति भयो? 12। द्वादश हुन्छ। द्वादश भनेर भन्छ। द्वादशाङ्ग पाली भाषामा द्वादशाङ्ग। यसलाई के भन्छ? 12 कडी भनेरलाई द्वादशाङ्ग भनेर आयो भने 12, द्वा भनेको 2, दशाङ्ग भनेको दोष, अङ्ग 12 अङ्ग, 12 कडी भनेरलाई द्वादशाङ्ग भनेर भन्छ। अब यहाँनिर वट भने के हो? घुम्ने। वट भनेको घुम्ने। के हुन्छ भन्दा यसलाई क्लेशवट। क्लेशवटमा के के छन्? अविद्या, तण्हा, उपादान। म तिनवटा छन्। यो क्लेश भनेको के हो भने हाम्रो भित्र फोहोर मैलाको जडलाई क्लेशवट भनिन्छ। अनि त्यो जडबाट बोट उम्रिन्छ। बोट उम्रेकोलाई कर्मवट भनिन्छ। के भनिन्छ? विपाकवट भनेलाई चाहिँ फल लाग्छ। के भन्छ? फल लाग्छ। त्यसो भएर अविद्या भनेको नजान्नु, अज्ञानता, केलाई नजान्नु? चार अज्ञानताको बारेमा आज अविद्या भनेको यसलाई अविद्या अज्ञानता भनेको कस्तो हो त भन्ने विषयमा जातक कथाले प्रश्न पारिदिने भएको हुँदा तपाईँले यो जातक कथालाई राम्रो सुन्नु। एउटा गाउँमा आमा छोरा मात्रै थिए, बाउ चाहिँ बितेको। आमा छोरा भएको हुनाले छोरा अलि ठुलो हुँदै आयो, आमा चाहिँलाई पिर लाग्यो। सानोमा एक किसिमको पिर होइन, ठुलो भएपछि के को पिर?
मार्छ भने।
त्यस्तो पिर होइन। बिहा गर्नको लागि सानोमा त मर्छ कि भनेर एकदम पिर थियो, ठुलो भएपछि बिहा गर्न पाए हुन्थ्यो। के हुन्थ्यो? छोरा त ठुलो भएस्, म ठुलो भए के भयो? होइन, ठुलो भएस्, म ठुलो भए त के भयो? अब विवाह गर्नुपर्छ। होइन माता, विवाह नगर्नु, किनभने अर्काको छोरी विवाह गरेर लिएर आयो भने भरे दुःख हुन्छ, छुची होला, गाली गर्छन्, झगडा हुन्छ, नगरेको ठिक छ। म जीवनभर तपाईँलाई सेवा गर्छु, पाल्छु भने। तर त्यति भनेर आमाको मन सन्तोक हुन्छ? हुन्न। होइन छोरा, त पनि ठुलो भइस्, म बुढी भएँ, बुहारी एउटा ल्याइदिस् भने साथी हुन्छ, तेरो लुगा धुने, म बुढी भयो भने मलाई हेर्ने भन्छन् कि भन्दैन? बुहारी ल्यायो भने राम्रो बुहारी आयो भने मलाई सघाउँछन्, मलाई त्यही सोध्छ। तर बुहारी कस्तो खालकोले आइपुग्छ भन्ने थाहा हुन्छ र? आउनेलाई सासूको जगल्ला उखाल्ने पनि हुन्छ नि कि हुन्न? के भनिस् बुढी भनेर हात पाखुरा तन्काउने हुन्छन् कि हुन्न? तर यस्ता बुहारी नहुने। अहिले यहाँ आउनुभएको उपासिकाहरू, योगी वर्ग यो कथा सुनेर एकदम नरात। त्यहाँबाट होइन बिहा नगर्ने, एक पालि भन्नु, दुई पालि भन्नु, तिन पालि भन्दा बार बार भनेपछि अब आमाको वचन काटेछ। मैले चाहिँ बिहा गर्ने इच्छा थिएन, तपाईँलाई बुहारी चाहियो भने तपाईँले मन परेको खुसी परेको लिएर आउनुहोस् भन्यो। अन्त बुढी मान्छे एकदम रमाएर खुसी भएर अब छोराले बिहा गर्ने भयो, बुहारी आउने भई, बुहारी आयो भने सब कुरा काम धन्दा सघाउँछ भन्ने विचारले त्यहाँबाट गाउँमा गयो। गाउँमा गएर घुम्दाखेरि एकजना युवतीलाई भेट्यो। त्यो युवतीको पहिला चिनजान थियो, आफूले जानेको, यो सोझी छ, ठिकै छ भनेर बिहा गरेर केटालाई को लागि माग्थ्यो। माग्ने भएर बिहा गरिदियो। बिहा गरेर बेहुली हुँदा त अब रात दिन बेहुली त हुन्न, बेहुली कति दिन खुबै भएछ, 2 दिन 3 दिन, एक हप्ता भएपछि त गाउँघरमा डोको हो हाम्रो बोक्न परिहाल्छ नि, पर्दैन? अहिले पो बजारमा डोको नाप्ला छैन, गाउँघरमा त एक दिन 2 दिन 3 दिनको बेहुली सिँगारेर बस्ने, अरू बेला त मलको भारी बोक्ने, दाउराको भारी बोक्ने सुरु भइहाल्छ गाउँघरमा हुन्न? बेहुली भनेर एक महिनासम्म राख्छन्, राख्दैन। अचेल पो सहर बजारमा आमै हाम्रो दुलाई भनेर गाडी चढेर घुमाउँछ। त्यतिखेर गाउँघरमा पो गाडी छ, गोरु गाडा पनि चल्दैन, केही पनि चल्दैन। त्यसो गरेर त्यहाँबाट त्यो युवक एउटा बजार जाने काम पऱ्यो। अब आफ्नो माल सामान लिएर बजार बिक्री गर्न ढोकामा हालेछ र सबै सधैँ ऊ जाने बजार बिक्री गर्ने। त्यहाँबाट ढोकामा सामानहरू हालेर भारी बोकेर जाने बेला, स्वामी हजुर कहाँ जानुहुन्छ? म हाट बजार। बिचरा त्यो दुलैले कहिले हाट बजार भन्ने सुनेछ। त्यो हाट बजारमा कस्तो हुन्छ? त्यहाँ विभिन्न सामानहरू पाउँछ। त्यसो भए स्वामी मलाई एउटा केही कुनै चिज लिएर आइदिनुहोस् है भने। अब भर्खर ल्याएको श्रीमाथि नाइ भन्नु भएन, यहाँ हिजो नाइ भन्छ नि, नाइ भन्ने कुरा आएन। तिमीले भनेपछि त मेरो ज्यान पनि दिन्छु भन्छ नि, के दिन्छ र? तिमीले भनेपछि ज्यान पनि दिन्छु, प्राण पनि दिन्छु भन। त्यहाँबाट जाने बेलामा यस्तो ल्याइदेऊ है भन्दा उपादान भयो। के भयो? बोलेको फस्स फस्स बचायो वेदना, वेदना बचा तडा, तडाबाट उपादान।
त्यो स्वर शब्द यस्तो ल्याइदिए स्वामी भनेर एक पाइला दुई पाइला जान्छ, ल्याइदियो भनेर कानमा झुन्डेको छ। भारी बोकेको छ, हिँडेको छ, सामान यस्तो ल्याइदेऊ है भनेर त्यही उपादान भएर तानेको छ त। अनि त्यसो गर्दा हाटो बजार पुगेछ। हाटो बजार पुगेर आफ्नो माल सामान राख्यो। अनि त्यतिखेर यस्तो बिक्री हुने चलन थियो, अरूको सामानहरू त्यो आफ्नो सामान दियो, अर्कोको सामान लियो, साटासाट। अन्त कोही कोही मात्रै बिक्यो। त्यहाँबाट 10 रुपियाँ बल्ल बल्ल पैसा जम्मा गरे। त्यहाँबाट त त्यो अघिको भुल्यो, लिएर आइजाऊ है भने। अनि बजार सबर डोको बोकेर हिँड्दा फेरि झलक्क याद आएछ, ए मेरो दुलही त एउटा सामान केही ल्याइदिनु भन्थ्यो भनेर याद लगेन भने त भरे के होला, मैले त पहाडसम्म दिन्छु भनेको थिएँ, सामान हो के सामान दिनु, नाम पनि सोधिनँ भनेर पसल पसलमा गएछ। हजुर यस्तो सामान छ कि छैन भनेर भने, नाम के हो? खै नाम त थाहा छैन। अर्को पसल सामान दिनु, के सामान त दिने हो, के दिनु मलाई थाहा त छैन। अब सोद्धा सोद्धा रात परिसक्यो, सामान त्यहाँबाट एउटा चतुरे केटा मान्छे दोकानमा बस्छ नि, यहाँ पसल हुँदै हुन्छन्, कोही काम गर्ने बाठा हुन्छ। हो दाइ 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 के खोज्नुभयो? हेर मैले यस्तो सामान खोजेको, स्त्री जातिले प्रयोग गर्ने के सामान हो, नाम त थाहा छैन, थाहा छैन। त्यो महिलाहरूले प्रयोग गर्ने सामान के हो? ए मलाई थाहा छ, बाटो मान्छे यसो हेर्नु मान्छे पहाडदेखि आएको हो कि सहरदेखि आएको हो कि गाउँदेखि आएको हो, मान्छे थाहा हुन्छ नि, हिँडाइमा बोलाइमा त्यसको ढाँचा हेर्दै चिने, यो बाख्रा आएछ गाउँबाट बाख्रा आयो, यो बाख्रालाई आज ठिक बनाउने भनेर उसको सर छ छ मैले जानेको छु भन्ने, लौ न कति पर्छ? उसले पनि अब त्यो 1-2 रुपियाँमा बाख्रा त 20-10 रुपियाँ भन्थ्यो, बिचरा सामान ल्याएको बल्ल बल्ल 10 रुपियाँ मिलेको दियो नि। अब नलगिदिउँ, भर्खर ल्याएको श्रीमती, तिमीले भनेपछि मैले मुटु पनि दिन्छु भन्ने मान्छे अब त्यो 10 रुपियाँ के त्यो जम्मै 10 रुपियाँ तिरेर त्यसले त्यसको पालो सोचेछ त्यो बिक्री गर्ने मान्छे। महिलाहरूले त असली प्रयोग गर्ने त ऐना हो भनेर उसले पनि पत्तामा पोको पारेर ऐनाभित्र हाल्दैछ। अब के हो के हो थाहा छैन, नाम त भनेन, यही हो महिलाहरूले प्रयोग गर्ने भनेर दियो। बिचरा खोलेर नि हेरेर लगेर गयो, खुसी भएर लगेर गयो। त्यहाँबाट घरमा पुगेपछि श्रीमतीले यसो हेर, सासू छन् कि छैनन् भनेर सरम हुन्छ नि, सासू छैन भने सट्ट बस्छ। स्वामी मैले तपाईँलाई सामान मगाएर ल्याइदिनु भयो, ल्याइदिएँ, ऊ त्यहाँ राखेको छु भन्यो। जाऊ ल्याऊ भन्यो। त्यहाँबाट यसो त्यसो गरेर आफ्नो स्वामी बाहिर निस्केको बेला कस्तो सामान ल्याइदिएछ भने हेरौँ हेरौँ लाग्यो नि, लाग्दैन? कहिले के ल्याइदियो के ल्याइदियो भनेर त्यहाँबाट गएर पोको खोलेर यसो हेर्दा त ऐना, ऐना भने त्यसलाई थाहा छैन बिचरा। यसो हेरेछ, कसलेर म यति बिहा हुँदा हुँदै अर्की लिएर आएछ भनेर बेस। त्यहाँबाट सासू चाहिँ नि माथि के भन्छ बुहारी, हेर्नु तपाईँको छोराले अर्कै बुहारी लिएर आयो होइन होला, किनभने यहाँ हेर्नु लिएर आयो, अर्की लिएर आयो, म हुँदा चाहिँ सौतिनी लिएर आएछ। अब बिचरा कहिला ऐना नदेखेको, ऐनामा आफू जस्तो आफूलाई चिनेन। त्यहाँबाट त्यहाँ रुन थाल्यो, चिच्याएर रोयो। बिचरा सोझो मान्छे। अनि सासू झऱ्यो, खै कहाँ छ? त्यसैमा बच्चाले यति राम्रै बुहारी बिहा गरिदिएको, अर्को ल्याएछ, कहाँ छ त्यो? ऊ त्यहाँ भनेर त्यही आउनु। सासू भने समाएर उसले भने सासूले नै होइन कहिले यसो हेरेको त काली बुढी, हेर। यति राम्रो बुहारी बिहा गरेर यस्तो काली बुढी लिएर आयो, आफू काली छ, काली कहाँ काली छ, भर्खर कि त ए बुढी छ, काली बुढी छ भनेर सासू बढी झगडा। त्यहाँबाट काली छ भन्छ, उसले भर्खर कि छ भन्छ। अब हेर, त्यहाँबाट दुईजना भनाभनी भइरहेको बेलामा उताबाट आयो। त्यहाँबाट केटा, औ के भयो भनेर, मैले भन्दै थिएँ नि बिहा नगर्नुहोस् भनेर, झगडा हुन्छ अर्काको छोरीसँग, अहिले आएको 2-4 दिनमा चाहिँ झगडा के भयो? तँलाई मर, मैले कति राम्रो बुहारी बिहा गरिदिएको, यस्तै काली बुढी लिएर आएछ। होइन, यी सासूले ढाँट्छ, म भर्खरै जरुरी छ भन्छ। कहाँ छ? ऊ त्यहाँ। त्यो केटाले पनि ऐना नदेखेको। केटाको अनुहार देख्यो, ए म बजार गएको त एकैछिन आएको केटा लिएर नाटा लिएर बसेछ। बाबा यति चाँडै अर्को लिएर बसिस् तँलाई भन्दा ऊ झम्किन थाल्यो। आमाले भन्छ काली बुढीमा बुहारी भन्छ भर्खर, त्यो केटाले हेरेको अर्को नाटो लिएर आएर बसेको भन्छ। अब सबै त्यो ठिक भयो त, सबैले गल्ती गल्ती गल्ती। त्यहाँबाट त झगडा भएको छ, रात दिन झगडा झगडा, त्यो 3-4 दिनसम्म झगडा भएछ। त्यहाँबाट सधैँ एकजना भिक्षु आउने जाने गर्छ, भोजन थाप्न झगडा गरेको छ, अर्को दिन पनि त्यो घरमा त बेचा पाउने छ। 3 दिन भयो झगडा मात्रै। त्यहाँबाट होइन उपासक, के को झगडा हो यस्तरी? हेर्नु त, मेरो छोरालाई भर्खर बुहारी बिहा गरिदिएको, काली बुढी लिएर आएछ अरे। के काली बुढी भने भर्खरै तरुनी छ भन्छ, बुहारी छ। हेर, म 108 बजार गएको त अर्को पति लिएर आएर बसेछ भन्छ।
खोइ कहाँ छ भन्दा ती भिक्षुले हेरेछन्। भिक्षुले त अब ऐना हेरिराखेको, ए तपाईँले होइन तपाईँको पऱ्यो, यो त म मेरो अनुहार छ, म लिएर जान्छु भनेर। त्यो ऐना थन्काइदिएछ। त्यहाँबाट बल्ल त्यो कला शान्त भयो अरे। अविद्याले त्यस्तो गर्छ, नजानेपछि जाने त आफू भने चिने, नचिनेपछि विभिन्न प्रकारको तर्क गरेर त्यस्तो अविद्या भनेको त्यहाँसम्मको हुन्छ। त्यहाँबाट पछि भिक्षुले म ऐना लगेपछि त्यो झगडा कल झगडा आरम्भ र ऊ भिक्षुले आएर उपदेश दिए। उपदेश दिँदा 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 बल्ल सबैजनाले धर्मलाई बुझ्न थाले। धर्मलाई बुझेपछि त अब ऐना हेर्नु पऱ्यो परेन, आफैलाई हेरेर त थाहा भइहाल्यो, ए भनेर गल्ती भएछ भनेर उहाँ भन्तेसँग माफ मागेर उनीहरूले त्यो दिनदेखि बल्ल धर्म गर्न थाले। नजानु चाहिँ त हामी चाहिँ त्यस्तै हो, अविद्यामा पऱ्यो भने। त्यसलाई अविद्या भनेको त्यतिसम्म गहिरो नजान्ने हुन्छ भन्ने उदाहरणको लागि तपाईँहरूलाई यो उपमा दिएको। र हामीले आफैले स्वयं आफैले जाने कि नजाने? जाने, स्वयं आफैले जाने पर्यो। हाम्रो शरीरमा कति खण्ड छन्, पृथ्वीको भाग कतिवटा छ भन्यो भने के भन्नुहुन्छ? पृथ्वीको भाग हाम्रो शरीरमा कति छ? 20वटा। पानीको भाग कतिवटा? 12वटा। कति भए? 32। हावाको भाग कतिवटा? 6वटा। जोड्दा कति? 38। अनि अग्निको भाग कतिवटा छ? जम्मै जोड्दा कति? 42वटा। हाम्रो शरीरभित्र पृथ्वी, जल, वायुको अङ्गहरू जम्मै 42वटा। यो 42वटालाई हामीले आफैले जान्ने कि अरूलाई हेराउने? आफैलाई जाने। ऐना हेर्दा आफूलाई चिनेको जस्तै सबै हाम्रो शरीरमा यति भाग रहेछ भनेर आफै जान्यो भने अरूलाई हेर्नु पर्, हेर्दै भन्नु पर्ला। ऐना बोकेको छ, ऐना बोकेर म कस्तो छु भनेर ऐना चाहिँ तपाईँहरूतिर फर्काएर म कस्तो छु भनेर हुन्छ। त्यो ऐना कोतिर फर्का? आफैतिर। आफैतिर फर्काउँदा पनि फेरि चिन्न पर्यो नि, फेरि तर्सिनु होला, ए मेरो रूप त यस्तो रहेछ भनेर आफैले आफैलाई चिन्यो भने ठिकै भयो। भरे कालिएर रुन थाल्यो भने गयो। त्यस भएर त्यो आफैले हेरेर जान्ने चाहिँ के हो? स्वयम्भू। स्वयम्भू हुने कि प्रभु हुने? स्वयम्भू हुने। स्वयम्भू कहाँ छ? काठमाडौँमा होइन? स्वयम्भू कहाँ छ? काठमाडौँमा कि यहाँ? काठमाडौँ त एउटा चेती मात्रै छ, स्वयम्भू छैन। नाम त्यो चेतीको। अब चेती भनेर चित्त भन्ने, चित्त कहाँबाट? चित्र कोर्ने भएको हुनाले चित्त भनियो। चित्तमा अभिधर्ममा चित्त कतिवटा हुन्छन्?
89।
89। कति? 89। पानीमा सजिलो 1 9 1 9 90मा एउटा उखालिदेऊ अरे।
उखालेपछि कति हुन्छ? एउटा घटाइदिनु उखालिदिनु भनेको त एक नौवटी कति छ? के भन्छन्? एक उन्नवटी, 89। अनि चैतसिक कति छन्? 52। कति छन्? त्यो ब्राह्मणहरूलाई के भन्छन्? हो, त्यो 52 भनेर ब्राह्मण। छेत्रीलाई के भन्छन्? 63 भन्छन्। के भन्छन्? 63 भन्यो भने छेत्री भइगयो। विदेशमा युकेका नेपाली पल्टनमा त्यो चलन छ अरे। 52 भन्यो भने ब्राह्मण अनि 63 भन्यो छेत्री। उनीहरूले 63 र 52लाई भर्ती नगर्नु भन्छ अरे। केटाहरूलाई चाहिँ भर्ती नगराउनु, अरू गुरुङ मगर यस्तोहरूलाई मात्रै। त्यो युकेमा अमेरिकनहरूले लगेको सिपाहीमा 52 छेत्री हुनुहुन्छ। त्यसो भएर उनीहरूले चाहिँ सङ्केत के हो भने 63, 52 भन्यो भने त्यसरी चिन्छन्। त्यसो भएर अब वेदना खन्ध, संज्ञा खन्ध, संस्कार खन्ध, विज्ञान खन्ध, यो नाम खन्ध चारवटा। नाम खन्धमा कति? चारवटा। रूप खन्धमा कति? एक खन्ध। कति खन्ध? एक खन्ध। जोड्दा कति? रूपमा कति खन्ध? रूपमा चार हो। त्यसै बोक्छन् मान्छे, यसो उठाइदिएको चार खन्ध। रूपमा चारवटा छ, कतिवटा छ? नाममा कतिवटा? कतिवटा? यो हिजो त गाछमा कति पत्ता छन् भन्न परिहाल्यो। यो खेल्ने मान्छेहरू चोर पक्रिनलाई नखेल्ने मान्छे त जान्दैन नि, खेलेको मान्छेले थाहा हुन्छ। त्यही भएर रूपको खन्ध, रूपको स्वभाव कस्तो छ भन्ने तातो चिसो घचघचिने स्वभाव तथा वेदनाको स्वभाव राम्रो नराम्रो अनुभूति थाहा पाउने स्वभाव, संज्ञाको स्वभाव चिन्ने, संज्ञाको स्वभाव के हो? चिन्ने। संस्कारको स्वभाव बनिने बिग्रिने मनमा छाप पर्ने। विज्ञानको स्वभाव जान्ने बुझ्ने। त्यस्तो स्वभाव भनेर एक एक गरेर जान्यो भने के ज्ञान भयो? नाम रूप परिच्छेद ज्ञान। के ज्ञान भयो? नामलाई एक एउटा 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 गरेर खन्द कतिवटा छन् भनेर नाममा चार खन्द, रूपमा एक खन्द, पाँचवटा छुट्याएर जान्नेलाई नाम रूप परिच्छेद ज्ञान। त्यहीमा पनि नाममा पनि दुई भाग छ, चित्त चैतसिक। के हो? चित्त चैतसिक। वेदना संज्ञा संस्कार चाहिँ चित्तसिक। वेदना संज्ञा संस्कार यो तिनवटा चाहिँ चैतसिक। चित्त चाहिँ विज्ञान चित्त एउटा, चैतसिक 52वटा, चित्त कतिवटा? 89। तर अरहन्तहरूमा अझै छ, सबै 181 चित्तहरू।
121। कति चित्त? 121 चित्त कहाँबाट आउँछ भने पाँचवटा: प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान। पाँचवटा ध्यानलाई चारले गुणा गर्नुहोस्, कति आउँछ?
20,
मार्ग 20, फल 20 गर्दा कति भए?
40,
40। अघि 89मा आठवटा घटाइदियो, आठवटा घटाइदियो,
81, 81,
आठवटा घटाउँदा कति भयो? 81। 81 र अहिले 40 जोड्दा हो।
101।
त्यो अरहन्तहरूमा हुने चित्त। प्रथम ध्यानमा मार्ग 20वटा, फल 20वटा, 20 प्रकार 40वटा। मार्ग र फल गर्दा कति भयो? 40। त्यहाँबाट अघि पहिला मार्ग आठवटा हालिरहेको थियो, आठवटा निकाल्दा 81। 81मा 20 जोड्दा कति हुन्छ? 121। विस्तृतमा 121, छोटकरीमा 89। बुझ्नुभयो के त? विस्तृतमा चित्त कति हुन्छ? 121। विस्तृतमा, छोटकरीमा 89। अभिधर्ममा त त्यही पढाउँदै जान्छु, तर अहिले अभिधर्ममा पढाउने भने निन्द्राले सबै जुझ्छन्। त्यही भएर अलिअलि अलिअलि मात्रै हाल्नुपर्छ। अब त्यो चित्रमा त्यसरी कसरी आयो भन्दा प्रथम ध्यान, द्वितीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान। त्यो पाँचवटा ध्यानमा त्यो पाँच ध्यानलाई मार्ग 4 फल 4ले गुणा गर्यो भने 40वटा आउँछ। त्यो 40 र 81 जोड्यो भने सबै 121 हुन्छ। अब अस्ति भन्यो आँखा र रूप देख्नको लागि के चाहिन्छ? प्रकाश। कान र शब्दको लागि के चाहिन्छ? अनि नाक र गन्धको लागि के चाहिन्छ? हावा। जिब्रो र रसको लागि के चाहिन्छ? शरीर र स्पर्श हुने के चाहिन्छ? फेरि मन र धर्म के चाहिन्छ? वितर्क। भने कतिवटा भए? भित्र इन्द्र छ, त्यो अघि वस्तु 6 12 भए, त्यसलाई देखाउने 6 18 भयो, के भएन? 18 भयो। तर मन अझै देखिएको छैन। त्यहाँबाट पश्चात आँखाको पातलो हुन्छ अरे पश्चात, त्यो पश्चात बिग्रियो भने गयो, आँखा देख्दैन। चक्षु पश्चात, सोत पश्चात, घान पश्चात, जिह्वा पश्चात, काय पश्चात, मन पश्चात। पश्चात कतिवटा? छवटा। अघि 18 र 6 जोड्दा 24। त्यहाँबाट अरमण, चक्षु अरमण, श्रोत अरमण, जिह्वा अरमण, काय अरमण, घान अरमण, मनो अरमण। अरमण कतिवटा छन्? छवटा। छवटा जोड्दा कति भए? कति भए? 30वटा। 30वटा ठोक्के सब जम्मै भेला भएपछि विज्ञान छवटा बल्ल मन भयो। त्यो छवटा फेरि जोड्दा, विज्ञान छवटा जोड्दा कति? 36। 36लाई तीन कालले गुणा गर्नुहोस्, 108। 108। यो ज्ञान जान्ने कि बत्ती बाल्ने हो र? बत्ती बाल्ने भइगयो नि 108। भगवान् बुद्धले त यस्तो ज्ञान बताउनु भयो त, तर हामी चाहिँ उज्यालो घाम लागेको बेलामा 108वटा बत्ती जलाउँछौँ, अँधेरोमा निभाउँछौँ हामी। किनभने अँधेरोमा बस्ने मान्छे हो नि, उज्यालो देख्दा डराइहाल्छ। चोर आयो राति भाग्यो भने अँधेरोतिर भाग्छ, उज्यालोतिर हो। त्यो उज्यालोमा देखिन्छ भनेर अँधेरोतिर भाग्छ। अनि त्यसलाई लाइटले हेर्न थाल्यो भने जसले उज्यालो देखाउँछ त्यसलाई गोली ठोकिदिन्छ। उज्यालो देख्नै मान्दैन नि चोरले, अँधेरोमा। हामी त्यस्तै अँधेरोमा बस्ने मान्छेहरू त्यहाँबाट दिउँसो चाहिँ उज्यालो बनाउने, राति चाहिँ अँधेरोमा बस्ने। ठुलो 3-4 तला घर बनाउँदाखेरि कोठा सानोले, त्यो कोठामा नि फेरि भित्रबाट चुकुल लगाएर बस्नु। हेर्नुहोस्, त्यत्रो 3 तले घरमा दङ्ग बस्नु नि, खुल्लम खुल्ला। आखिर के हो, कोठा चाहिन्छ। त्यत्रो कोठा सानै बनाए त हुन्छ, सानैमा बस्ने बनाउँछ, 3 तला 4 तला बनाएर देखाउने, सुत्दा चाहिँ सानो कोठामा, त्यही पनि भित्रबाट चुकुल लगाएर अरू पस्छन् कि भन्ने डरले। तपाईँहरू त्यस्तै खाँदा त ए आफ्ना न्याति मित्रहरूलाई बोलाएर खाइन्छ होइन, खाँदाखेरि देखाइ देखाइ खान्छ, फाल्दा चाहिँ कसैले फाल्नु, फाल्दा देखाउनुहुन्छ, लुकाउनुपर्छ। अलिकति ढोका खोल्यो भने चुकल बन्द गरेर भित्र बसेर चुपचाप फाल्दा, खाँदा चाहिँ ए हाँसेको छ, खाएको छ, हाँसेको छ, छोरा छोरीहरूलाई बोलाएर थुप्रै। हामी के गर्छौँ, दसैँ तिहार आउँछ बोलाएर खसी काका नाता नातिनी सबै छोरा छोरीलाई अघि राखेर बाबुआमालाई चाहिँ कता पछाडि, कता राख्छौँ पछाडि। किन बुढाबुढी छन् नि, राल चुन्छ सिँगान चुन्छ भनेर देख्छन् भनेर छोपछाप गरेर पर्दा लगाएर राख्छ। अनि नाता नातिनी भएर देखाएर खाने के, अनि त्यसमा पनि त्यहाँबाट क्यासेट खोले, अनि त्यहाँबाट क्यासेटमा नाचे खाए, खाँदै नाच्दै खाँदै बाबुआमाले त्यसरी खिलाउँछ नि। हामी पहिला बाबुआमाले बिचरा सानो हुँदा हामीलाई ए समातेर लिटो खेलाउँदा लिटो चबाएर निकालेर मुखबाट निकालेर खिलाउँछ। उनीहरूले चबाएर निल्छ, आमाले लिटो खेलाउँदा लिटो खेलाउँछ। अहिले ठुलो भएर हामीले आमा बाउलाई लिटो खेलाइदिएको छ छैन। बिहा गर्दा बिस्कुट त्यहाँ केटा र केटी यसो गरेर ठोका ठोका आमा त्यसो गर्नु बिस्कुट आमा माता भनेर यसो गर्नु। हामी बेहुला र बेहुली भएन नयाँ बिस्कुट टकाटक गर्छ। यस्तो बहाना छ, स्वार्थ। आमा बाउलाई चाहिँ त्यस्तो छैन। त्यही भएर आमा बाउको गुण कहाँसम्म छ भने एक कथा बाउ आमाको गुणलाई चाहिँ भरे भोलि एक दिन बताउला। आज समय पुरा भएको हुनाले सबैले साधुकार। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सम्पत्तिमेव च अतो निब्बान सम्पत्ति इमिना ते समिज्झतु।